ल दाइ नमस्कार है।
नमस्कार।
आज धान कटाई कार्यक्रम छ कि होइन?
छ।
अनि के कस्तो छ दाइ गाउँको माहौल, धान कटाईको के छ सर? र यसो केही जानकारी हाम्रो एग्रो चिरनमा हाम्रो दर्शक साथीहरूलाई दिनु पऱ्यो। धान काट्दै काम पनि गर्नु पऱ्यो, फेरि यता भिडियो मात्रै खिचेर नि भएन होइन? अनि काम गर्दै गफ गर्दै गरौँ। माइक जोडिए त्यहाँ आउँछ। कस्तो छ, सुरु भयो फेरि गाउँतिर?
धान काट्न त अब सुरु भयो। अब यहाँ घाम पनि मजासँग लगाइराखेका छन् होइन।
हो
यो अलि छिटो पाक्ने धान भएको हुनाले
हजुर,
अब फेरि पराल यहाँ हरियो देखियो छ, तर भित्र धान फेरि पाकेको छ है।
पाकिसक्यो होइन?
हेर्दाखेरि पराल चाहिँ हरियो छ, कस्तो धान काट्यो होला नि भन्ने पनि हुनसक्छ।
ए हरियो देखिएर मात्रै होइन, पर्छ पर्छ।
अब यसो त गेडा पाक्ने हो कि होइन।
खास त गेडै पाक्ने हो।
पराल त अब धेरै चिसो ठाम धानको जात हेरेर परालको
कहिले रोप्नु? यो कहिले रोप्नु भएको?
यो चाहिँ असारको 15 गते हो। अब आज 26 गते असोज 26 गते अब काटियो।
26मा काटियो भनेपछि धान चाहिँ राम्रै फल्यो।
अझ राम्रो फल्न पर्ने हो, तर के भइदियो भन्दाखेरि ठ्याक्कै यो पसाउने बेलामा पानी बतास आयो क्या।
ए
पानी बतास आएपछि यो उपल्लो चाहिने अर्कै जातको धान हो, यो राम्रो भएछ। यो के भइदियो भन्दा यो गोला धान यहाँको पहाडी इलाकामा यो पनि यसलाई गोला धान भन्छ।
उपल्लो। ए
यो
यो कुन जातको धान हो हजुरको?
जर्नेली
ए जर्नेली पो हो। मिठो हुन्छ त खाना है?
यो एकदम राम्रो, धेरै राम्रो हुन्छ नि त।
दुधसित मिठो होला नि। ए
यो भात खाने खास फेरि अरू चाहिँ ठुला चाहिँ दाना जस्तो हुन्छ, एकदम मसिनो हुन्छ र मिलमा कुट्दाखेरि साह्रै मसिनो हुन्छ।
भनेपछि एक हल्कोमा कति खेताला लाए, खर्च कति आयो?
अब यसो हुन्छ, हिजो पनि दुईजनाले काटे के अरे होइन।
होइन रोप्न क्या, रोप्न
ए रोप्न त यहाँ अब तिनजना बाउसे भन्छ यहाँ चाहियो। अब दुईवटा गोरु चाहिए होइन, एउटा जोत्ने मान्छे चाहियो, चारवटी खेताली चाहिए, यति मान्छेहरू चाहिन्छ रोप्नको लागि मात्रै।
त्यति चाहियो काट्न। यसो खर्च कति आउँछ निकालौँ, नाफा निकालौँ, खर्च निकालौँ
काट्न पनि यो अब चारजना अहिले भइयो, बेलुका पनि एकजना म आएर एक बिहानको काटेँ, पाँचजना भयो, छजना जति लाग्छन् क्या काट्न।
है। छजनाले काट्न लाए कति हल्को?
एक हाल
छजना काट्न?
बिहानमा, दिनमा होइन है, फेरि दिनमा त फेरि कम लाउँछ नि।
ए बिहानमा
बिहानको भनेपछि दिउँसोको तिनजना भयो होला मानिले
ए तिनजनाले सजिलै पुरै आनन्दले खाजा खाइ खाइ काट्छन्। अब ठटाउन दाइ हाल्न कति लाग्छ त नि?
काट्ने लाउँछ। अब त यहाँ नि यसलाई धान ठटाउनु पर्छ होइन, गोरु नाल्नु पऱ्यो, भारी बाँध्नु पऱ्यो,
पऱ्यो
लाउँछ तिन चारजनै लाउँछ।
है।
अब टाढा छ भने त्यसलाई पराल बोक्नु झन् खेताला लाउँछ। यो त गाह्रो त गाह्रो हो क्या,
म क्यामेरा सरेर आउँछु। त्यही त नि, गाह्रो छ कृषि त, धेरै नै गाह्रो हुन्छ नि। भनेपछि खर्च पर्छ, आउँछ।
आउँछ।
कति हजार लाउँदो रहेछ टोटल एक हल्का खर्च ट्याक्कै हिसाब गर्दा?
अब भनियो तिनवटा बाउसे भने मैले होइन, दुईवटा गोरु 5 6 6 8 48, 5000 भन्दा चाँडी खेतालीको 2000, 7000 भयो होइन। अब रोप्दा 7000, अब नास्ता पानी मिनिमम 1000 हाल्दा नि 8000 हुने भयो रोप्दाखेरि मात्रै। ल अब काट्न पऱ्यो, यसलाई गोड्न पऱ्यो होइन, ठटाउन पऱ्यो, फेरि बाँझ जोत्न पऱ्यो।
मलहरू नि हाल्न पऱ्यो, पनि चाहियो, हिसाब त पर्फेक्ट चाहियो क्या त।
अब यो
भोलि बिहान एउटा
सबै हेर्न परेन। त्यो धान फल्ने ठाउँ राम्रो रहेछ भने
भोलि बिहान एकजना लगानीकर्ताले कृषि गर्न खोजे अरे, उनले ल मलाई कृषि गरेँ मेरो पैसाले लगानी गरेँ भने कति नाफा हुन्छ नि, सबै खेतालो हालेर मैले केही नगरिकन।
अब यसो राम्रो चाहिँ धान फल्ने ठाउँ छ भने अर्को पराल भयो भने परालले त्यसको खर्च उठाइदियो भने धान फाइदा हुन पनि सक्छ है।
हो है। भनेपछि अँधियारो छ नि यो।
त्यही हो।
जस्तो
तर अब एकदम राम्रो धान फल्ने ठाउँ हुनु पऱ्यो, पराल अलि अल्गो हुनु पऱ्यो।
एक हलकोमा कति 22, 24, 25 हजारको फलो
फल्छ त्यति त बढी फल्छ।
फल्छ है।
अब धानेलाई अब 4000 रुपियाँ मुरी हुँदा पनि 5 मुरी फल्यो भने 5 चौक 20,000 त भइहाल्यो नि।
अँ
पराल पनि 15 बारी आयो भने 15,000 भनौँ ल एकछिन, 15-20 हजार 35,000को भयो।
अँ अँ
भट्ट हुन्छ यसरी भयो भने 5-7 हजारको फेरि।
त्यही 5-7 हजारको 5-10 हजारकै हुन्छ, भट्ट हुन्छ राम्रोसी
ल 5 माथि भट्ट फले पनि 5,000को भयो भनेपछि 40,000 भयो होइन।
भयो। हो।
अब 40,000मा अहिले मैले 8-9 हजार रोप्न राखेको थिएँ, गोड्दा काट्दा छटाउँदा यो सबै गर्दाखेरि अब 20,000 राखौँ न,
अँ
20,000 राख्दा 20,000 रुपियाँ फाइदा हुनसक्छ है। धान राम्रो फल्यो भने फेरि फल्ने ठाउँ भयो भने, भएन भन्दाखेरि नहुन पनि सक्छ।
फलो भने
खेत है 20,000 फाइदा हुन्छ, त्यति त हुन्छ।
20,000 फाइदा हुन्छ, 20,000 फाइदा है। सही हो।
आधा खर्च आधा खर्च ए आम्दानी कामानी मान्छे हुनु पऱ्यो फेरि, आफ्नै घरमा छ भने सबै बाहिरी मान्छे नै लिएर हाल्यो भने त अब नहुन पनि सक्छ।
आम्दानी पऱ्यो पऱ्यो। अब कति दिनमा हाम्रो गाउँमा धान काटेर सक्छन्?
होइन दिन त तपाईँ 2-3 दिन नै सकिहाल्छन् नि।
2-3 दिनमै पाक्ने अनि।
एकैचोटि सँगै पाक्ने भने सँगै पाक्यो भने एकैचोटि पाक्नु पऱ्यो है फेरि,
ए त्यस्तो हुन्छ है।
अघि पछि हुनु भएन। त्यो त अब धेरै धान मान्छेले रोपेको छैन अहिले, पहिलाको जस्तो 8-10 साल रोप्ने त्यो छैन।
छैन नि अहिले, एक दुई हाल एक दुई हो।
मान्छेलाई 2-3 हल 4 हल रोपेका छन्, एक बिहानमा एक हल सकिहाल्छन्, बेलुका पनि काट्यो भने अर्को हल पनि सकिहाल्छन्।
खास यसलाई समय लाउने कि ठटाउने, पराल घर लाने,
काट्न मात्रै हो, यो अरू लाने कुरा मात्रै लाउँछ, समय
त्यो समयमा त लाउँछ फेरि, त लाउनु हो।
लाउँछ। त्यो तराईका जस्तो ठेसर सेसर हुनु पऱ्यो, ढ्याङ्गे यो हालेर चाहिँ हाल्दा फरेर पार्न सक्नु पऱ्यो। होइन भनेदेखि त्यो अनुसारको खेताला लाउँछ,
लाउने चाहिँ यस कृषि गर्दाखेरि आनन्द छ कि छैन? कतिको आनन्द छ तपाईँ कस्तो अनुभव गर्नुभयो?
त्यो आनन्द हुन्छ। तर यसो छ, अब यसलाई कामलाई एकदम अब बोर मानौ, अनावश्यक झन्झट मानौ, यस्तो दुःख उस्तो दुःख यसो उसो भनौँ भने त फेरि होइन। काममा रमाउन सिक्नु पऱ्यो क्या, रमाउनु पऱ्यो भने नि मैले रमेर लाउनु पऱ्यो, यसलाई खुसी मान्नु पऱ्यो। एक्सर्साइज पनि हुने भयो, पसिना आउने भयो, शरीरलाई त्यता फाइदा पनि हुने भयो, खाना पनि अब रुच्ने भयो होइन, अङ्ग प्रत्यङ्गहरू पनि अब चल्ने भए
अनि ब्रेन पनि कस्तो हुन्छ भने एकदम मेडिटेसन गरे जस्तो के आनन्द काममा एउटा ध्यान हुन्छ नि त धान काट्दा।
स्वच्छ हो हुन्छ, ध्यान हुन्छ। हो यसलाई एउटा योजना छ नि, यो यसै सक्ने, यो यसै सक्ने, यो भोलिको योजना, यो पर्सिको योजना, यो
अहिले त हामी छ त्यो किसिमको एउटा ध्यान हुन्छ।
त्यतैतिर ध्यान केन्द्रित हुन्छ।
अब कृषकले अब भन्छ नि मान्छेले, अब कृषकहरू यसरी धान काटे होइन, अब उनीहरूले त्यति चाहिँ आध्यात्मिक तरिका जाने भने उनीहरूले भगवान प्राप्ति, समाधि, आत्मदर्शन तुरुन्त गर्छन्, किनभने उनीहरूको काममा ध्यान छ, मन त शिथिल भइसक्यो, स्थिर हुन्छ।
छ
स्थिर मनले ध्यान गर्यो भने भगवान पाउँछ कि म आध्यात्मिक भएको हुँदा त्यो पनि फाइदा हुन्छ, किनभने हामीले त्यो ज्ञान पनि दिनुपर्छ।
प्राप्त हुन्छ।
अहिले के भयो भने संसारमा त्यो अध्यात्म सकियो, नैतिक शिक्षा सिद्धियो, त्यसपछि लडाइँ झगडा, बम काटमार, जलाउने क्यार्ने, अनि पुरै तानाशाही होइन।
सिद्धियो। काटमार।
जस्तो अब सामाजिक सञ्जाल बन्द गरिदिन्छौँ हेर्छौ भने जस्तो त्यस्ता दिमाग आउने किन हो त भन्दाखेरि मान्छे जाँडसी खाने, माछा मासु बढी खाने, हिंसक हुने, आध्यात्मिक नहुने, कृषिमा ध्यान नदिने, लुटपाटमा ध्यान दिने। उयो पैसा त करबाट उठेको छ, त्यसलाई कसरी लुट्ने, कसरी आफ्नो सत्ता बचाउने भन्ने खेलमा मान्छे पुगे। त्यो के हो त भन्दाखेरि हामी अब यो संसार छोडेर जाने हो, यो संसार सबै प्रकृतिले र परमात्माले चलाउने हो। ल एक दिन सूर्य नारायणलाई ल उदाउन पर्यो, ल एमालेको काङ्ग्रेसको जिम्मा भयो, सक्छन्? सक्दैनन् नि। यिनले अरबौँ खरबौँ खर्च गरे नि सक्छन्? त्यो प्रकृतिले फ्रीमा दिएको क्या सबै कुरा।
भनेपछि तपाईँको मान्छे लडे संसार आफै चलिछ, कसैले चलाउन पर्दैन। तर एक दिन चाहिँ यहाँ त्यो राजीनामा दियो भन्दैमा संसार सिद्धियो भन्ने माने। पृथ्वी जहाँको तैँ छ, मान्छे जहाँका तैँ छन्, होइन? नियम कानुन त मान्छेलाई सजिलो चाहिएर बनाउने हो, अरू जनावरको के नियम कानुन छ?
त्यही हो।
त्यही भएर यो मान्छे अध्यात्म नहुनाले पनि मान्छे अब सेरेको हेर्नु न, चारवटाको ठाउँ पैसा, केपीका भ्रष्टाचारी कति, छानबिन गर्ने भने कति निस्केला।
ए
अहिले अब त छानबिन हुने भयो, घोटाला सबै थाहा हुने भयो, जेलमा गएर बस्नु पऱ्यो भनेर रमिता देखाएको कि एउटा के चाहिँ भन्दाखेरि मान्छे कृषिमा ध्यान दिएन, अनि मान्छेले चाहिँ दुःख सुख बुझेन, लुट्न मात्रै लाए। अब अनुभवै छैन कृषिको, कृषि मन्त्री छ, कसरी चाहिँ हुन्छ? त्यस्ता कुरा भयो क्या।
यसै सम्बन्धी विज्ञ हुनु पर्यो क्या, हरेक क्षेत्रमा हरेकको विज्ञ हुनु पर्यो।
विज्ञ हुन पर्यो। र अर्को कुरो यो चुनाव गरेर नि कहिल्यै राम्रो मान्छे चुन्न सकिन्न। कुन आधारमा तपाईँले यसलाई विज्ञ भनेर भोट हाल्नुहुन्छ? त्यसको परीक्षण नली हुन्छ। हाम्रा छोराछोरीको हरेक मान्छेको परीक्षा लिन पर्ने, नेताको पर्दैन।
हुँदैन। मजाले पर्छ।
त्यहाँ विज्ञ नभइकन उसको दिमागमा के योजना आउँछ भन्ने कुरो। र हाम्रो एउटा यो चाहिँ आजको एग्रो चिरनमा हामी यो सम्बन्धी पनि धान काट्दै छलफल गऱ्यौँ क्या, होइन? हजुर त अलिकति राजनैतिक विश्लेषक पनि हो, कतिको बुझ्नुभयो। अब अहिले त्यो
धेरै बुझियो छ मान्छे अहिले काल जम्मैले बुझिया छन्, तर बुझे पनि कतिपय मान्छेले अब भित्र चाहिँ यस्तो पनि गरिराखेका छन्।
जेन्जीलाई मारे हो कि होइन भनेपछि अब त्यसलाई कस्तो मान्नुभएछ हजुरले? अब त केपी ओलीले मैले हानिनँ भन्छ केपीले,
त्यो त राम्रो होइन, धेरै नराम्रो हो। हानिनु त अब यसो हो, मैले हाने यसरी मारेँ यसो गरेँ मैले गल्ती गरेँ भन।
अनि चोरले म चोरौँ भन्छ।
तर एउटा कुरो के हुनु पर्यो भने यो घटना घटिसकेपछि यी ठुला नेताहरूले यस्तो यस्तो कमजोरी भयो होइन, हामीबाट पनि भुलचुक भएकै हो, त्यसको लागि हामी क्षमा याचना चाहन्छौँ। अब हामी मिलेर यो देशलाई कसरी राम्रो बनाउने हो त्यो सोच्नु पऱ्यो हामीले सबै मिलेर।
देश राम्रो बनाउँदैन
पहिलाका गल्ती हामीले पनि दोहोऱ्याउनु भएन, हामी पनि सच्चिन पऱ्यो होइन, सच्चिएर जान पऱ्यो र यो देशको चाहिँ नि अब परिवर्तनको लागि कसिनु पऱ्यो। पहिला पनि हामी परिवर्तन गर्छौँ भनेरै हिजो पञ्चायत फालेका हुन् नि, तर केही पनि भएन। झन् पञ्चायतका पनि मान्छेलाई चाहिँ सुशासन पाएनन् क्या।
पाएनन्
पञ्चायतबाट चाहिँ दुई चारजना चाहिँ नेता सेतालाई जेलसेल कोचेको, अरू जनतालाई त आनन्द बस्न पाएको थिए।
पार्टी
ल त्यसले चाहिँ सुख मर्न दिएन भनेर ल्याएको व्यवस्थाले आखिर यहाँ यिनै जनताहरू जसले ल्याएको थिए यिनै जनताहरू झन् पीडित हुनु पऱ्यो।
हो,
र अहिलेसम्म अब यो जेनजीको आन्दोलनमा अब कुनै नेताले पनि मैले क्षमा याचना गरेको, पश्चाताप गरेको बोली सुन्दा है पाइएन।
पाउनु भएन, झन् उग्र भए,
अब आत्माले त हामीले गल्ती गरेँ भन्ने भित्रभित्र पक्कै होला, तर जनमानसमा ती कुराहरू आउँदै आउँदैन क्या, खै सुनि नै सुनियो फेरि।
झन् उग्र भएर नि।
ल
अनि अब तिनका समर्थकले पनि अरू चाहिँ विदेशी आएर जलाए, विदेशी घुसपेट भयो भन्ने सरम पनि नहुने, यहीँका जनता आक्रोशित पऱ्यो, चित्त नबुझेर यसो गरेका भन्ने नस्वीकार्ने क्या।
त्यो त के गर्नु, त्यो छैन। त्यही भनेर त गल्ती भएछ त भने नि त जब गल्ती।
म क्यामेरा लिएर आउँछु। ल त आज चाहिँ एग्रो चिरनमा यति गरौँ। अनि अर्को एउटा सामाजिक संसार पनि युट्युब हाम्रो छ, त्यसमा पनि केही हामी अब यस्तै राजनीतिक गफ गर्दै यो गह्रो काटौँ है, हुन्छ।
ल ल ल
हस् दर्शक साथीहरू, आज हामीले यो एग्रो चिरनमा यो धान काटेको दृश्य प्लस अलिअलि हाम्रो चाहिँ कृषि सम्बन्धीका गफ, अलिअलि यो देशको व्यथिति सम्बन्धीका कुरा गरियो। अर्को भिडियो हाम्रो सामाजिक संसार युट्युबमा आउँछ, गएर हेर्नुहोला। अब तपाईँहरूलाई मनपर्छ भने भिडियो यस्तो धानसान काटेको भने तपाईँले चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ, होइन चुनाउ दाइ?
हो ल ल।
हस् है त दाइ।